नेपालमा न्यायपालिकाभित्र हुने गरेको भ्रष्टाचार हरेक पटक प्रधान न्यायाधीश जो आउनुहुन्छ पद बहाली गर्न, त्यति बेला उहाँले मिडिया सामु नै पदभार ग्रहण गरिसकेपछि न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर प्रतिबद्धता जनाउने गर्नुहुन्छ। बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो र बिचौलिया यो हो भनेर
चाहिँ विसङ्गति र व्यथितिहरू छ, यसको लागि अब अन्तिम युद्ध गर्नै पर्छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर। हालसम्मका प्रधान न्यायाधीशहरू प्रधान न्यायाधीश बन्नु पूर्वदेखि नै र नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू समेत र उक्त समन्वय समिति नामको setting।
Independent National Lawyers Campaign INLC Nepal यो 5 वर्ष अगाडि स्थापित भएको हो, तर यसको गठन चाहिँ 11 वर्ष अगाडि भएको हो, जसले 11 वर्ष अगाडि जनताको चाहिँ उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, सर्वोच्च अदालतमा रिट दायर गरेर त्यसमा निर्देशनात्मक आदेश भएको छ। लगायतका कामहरू यो स्मरणका लागि मात्रै 11 वर्ष अगाडि हामीले नै गराएका थियौँ, हामी नै त्यसको रिट निवेदक थियौँ। यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले नेपालमा न्यायपालिकाभित्र हुने गरेको भ्रष्टाचारको प्रमाणित चाहिँ कसरी भएको छ भन्ने तथ्य हामीले राखेका छौँ भने हरेक पटक प्रधान न्यायाधीश जो आउनुहुन्छ पद बहाली गर्न, त्यति बेला उहाँले मिडिया सामु नै पदभार ग्रहण गरिसकेपछि न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर प्रतिबद्धता जनाउने गर्नुहुन्छ। आउटगोइङ चाहिँ सिजेले पनि त्यही भन्नुहुन्छ, भ्रष्टाचार रहेको कुरा पुष्टि गर्नुहुन्छ। अनि प्रधान न्यायाधीश बन्न आउँदा उहाँहरू पहिला वरिष्ठ न्यायाधीश बनेर मात्रै हुनुहुने हो। त्यो भएको हुनाले पूर्व अनुभवका आधारमा भित्र भ्रष्टाचार छ भन्ने जानकारी पाइसक्नु भएको हुन्छ र नै त्यसलाई हामी त्यो भ्रष्टाचारलाई न्यायपालिकाभित्रको अन्त्य गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ। अब अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पनि सबै पूर्व न्यायाधीशहरू, त्यसै गरी नेपाल बार एसोसिएसनको नेतृत्व अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो र बिचौलिया यो हो भनेर माननीय हरिकृष्ण कार्कीज्यू सर्वोच्चका न्यायाधीशको संयोजकत्वमा गठित न्यायाधीशहरू समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको जुन अध्ययन प्रतिवेदन हो, त्यो अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। यी लगायतका अरू पारिस्थितिक प्रमाणहरू, सर्कमस्टान्सनल एभिडेन्सेसहरू पनि त्यो प्रतिवेदनले अन गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले गलत ढङ्गले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई अन्यत्र उपयोग गरेर शुद्धिकरण गरिएको हाम्रो ठहर छ र त्यो प्रतिवेदनले पनि त्यो भनेको छ। त्यसो भएको हुनाले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय भएको हुनाले नै यो विभाग यसमा सम्बद्धता यो प्रश्नमा राख्छ। यसैले चाहिँ हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष आज यो उजुरी पत्र प्रस्तुत गर्न लागिरहेका छौँ। यसको मुख्य भनाइ यो छ, आज महानिर्देशकज्यू बाहिर हुनु पनि भएको अवस्थामा उपमहानिर्देशक कमल ढकालज्यू हामीसँग हुनुहुन्छ, हामी हस्तान्तरण गर्न चाहन्छौँ र हामीले नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व सबै पूर्व अध्यक्षहरू सबै 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा ज्वाइँ छोरी भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ। अलि लामो भएको हुनाले, 2 पेज भएको हुनाले यसको मैले समेत एउटा संक्षिप्त रूपमा मात्रै प्रस्तुत गरेँ।
अहिले सम्पत्ति शुद्धिकरणका उपमहानिर्देशकज्यू समक्ष स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका
त्यो प्राइमको चाहिँ अलिक तल लगाउनुहोस् त।
अलिक तलै राखेको हुन्थ्यो बुम अलिक तल राख्नु न हौ भाइ।
अध्यक्षज्यूको तर्फबाट यो उजुरी पत्र प्रस्तुत भइसकेको स्थिति हो। वास्तवमा राज्यको चाहिँ प्रमुख निकायहरू व्यवस्थापिका, राज्यपालिका र न्यायपालिका, यो प्रमुख पिलर जसलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ फर्मेस्ट पिलर अफ नेसन भनेर भन्छ, एडमिनिस्ट्रेसन अफ जस्टिस भनेर भन्छ। त्यसमा पनि न्यायपालिका भनेको चाहिँ सबैभन्दा राज्यको प्रमुख निकायहरूमा महत्त्वपूर्ण निकाय हो र यो न्यायपालिकामा भइरहेको यो चरणबद्ध जुन प्रकारको एउटा व्यथिति, जुन प्रकारको विसङ्गति, जुन प्रकारको अनियमितता, जुन प्रकारको रुल अफ ल संविधानवादलाई च्यालेन्ज गरेर आइरहेको जुन अस्तव्यस्तता छ, त्यो अस्तव्यस्तताले एउटा न्यायालयलाई मात्रै र एउटा प्रमुख न्याय संवैधानिक निकायहरू लगायतका अङ्गहरूलाई मात्रै नभएर तमाम देश र राष्ट्र, तमाम जनताहरूले आज जुन अन्याय भोगिरहनु परेको छ, यो तपाईँ हामी सबैको अगाडि चाहिँ सर्वविदितै छ, सर्लङ्ग घाम जस्तो छ।
होइन, फेरि एकछिन
त्यसो भएको हुनाले यी श्रृङ्खलाबद्ध जुन व्यथितिहरू, जुन अन्यायहरू भएको छ, त्यो अन्यायहरूको विरुद्धमा जुन आन्दोलन, जुन सङ्घर्ष, एउटा चाहिँ राइट टु रिजेक्ट लगायतका, राइट टु रिकल लगायतका जुन आन्दोलनको अभियन्ताको रूपमा स्वागत नेपाल सरबाट जुन ऐतिहासिक रूपमा चाहिँ यो कुराहरू उठाउँदै आइरहेको अवस्थामा यो न्यायपालिकाको विरुद्ध पनि एउटा जुन एउटा चाहिँ विसङ्गति र व्यथितिहरू छ, यसको लागि अब अन्तिम युद्ध गर्नैपर्छ भनेर हामीले चाहिँ यो प्रकारको उजुरी पत्र यो जनताको तर्फबाट, तमाम 3 करोडभन्दा बढी नेपाली जनताहरूको तर्फबाट चाहिँ यो उजुरी पत्र प्रस्तुत भएको छ। र भूमिका नबानिकन यो उजुरी पत्रमा के छ भनेर चाहिँ सबैजनाको देशवासीहरूको तर्फबाट र सबै व्यक्तिहरूको तर्फबाट मागको विषय भएको, चासोको विषय भएको हुनाले सरस्वतीमा पढेर सुनाउन चाहन्छु है।
प्राइमरी तल राख्नु अनि।
उजुरी पत्र आज मिति 2078 9/16 गते। श्रीमान महानिर्देशकज्यू, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर। विषय अनुसन्धान अघि बढाइ पाऊँ। महानिर्देशकज्यू, 1. नेपालको न्यायपालिका भित्रको भ्रष्टाचारको सम्बन्धमा स्वयं न्यायपालिकाको सर्वोच्च नेतृत्व गर्न प्रत्येक पटक आउने नयाँ प्रधान न्यायाधीशज्यूहरूले आफूहरूले न्यायपालिकाको सो पूर्वको वरिष्ठ न्यायाधीशसम्म हुँदाको अनुभवका आधारमा अभिव्यक्ति दिँदै न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता जनाउने गर्नुभएको तथा प्रधान न्यायाधीशबाट सेवानिवृत्त भइसकेपछि पनि पूर्व प्रधान न्यायाधीशहरूले समेत न्यायपालिकाभित्र व्यापक भ्रष्टाचार हुने गरेको स्वीकार गर्ने गर्नुभएको कारणले मात्र होइन, केही समय अघि मात्र सर्वोच्च अदालतकै र अन्य अदालतका समेत न्यायाधीश, नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू तथा बेन्च बार समन्वय समिति नामको कमिटी स्वयंले पनि सेटिङ र बिचौलियाको दुष्कार्यबाट भ्रष्टाचार बढाएको भन्ने तथ्य सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यूको संयोजकत्वमा गठित न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू र त्यसको रोकथामको लागि चाल्नुपर्ने उपायहरूको सम्बन्धमा अध्ययन समितिले पेश गरेको प्रतिवेदनमा समेत उल्लेख गरिएकोले न्यायपालिकाभित्र हालसम्मका प्रधान न्यायाधीशहरू प्रधान न्यायाधीश बन्नु पूर्वदेखि नै र नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू समेत र उक्त समन्वय समिति नामको सेटिङ दुष्कार्यमा संलग्न व्यक्तिहरू सोही प्रतिवेदनका आधारमा भ्रष्टाचार गरी अवैध सम्पत्ति आर्जन गरी विभिन्न स्थानमा लगानी गरी शुद्धिकरण गर्ने मुख्य मध्येका व्यक्तिहरू भएको सम्पूर्णतामा परिस्थितिका प्रमाण र सम्बद्ध तथ्यहरूबाट देखिएका हुँदा निजहरू सबै विरुद्ध छानबिन गरी कार्यविधि अघि बढाई पाउन 5 वर्ष अघि गठित स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो उजुरी निवेदन गर्दछौँ। 2. माथि प्रकरण 1 मा उल्लिखित हालसम्म जीवित रहेका वा नरहेका सबैका श्रीमती, श्रीमती पदमा रहनेका श्रीमान, छोराछोरी, ज्वाइँ, भान्जा भान्जी, काका, बडाबा, भतिजी, भतिजा, दिदी बहिनी समेत बिचौलियाहरू समेतको सम्बन्धमा पनि छानबिन गरी पाऊँ। 3. प्रकरण 2 लाई सन्दर्भित गरी हालसम्म जीवित रहेका वा नरहेका सबै 2046 सालपछिका सबै पूर्व प्रधान न्यायाधीशहरू श्री धनेन्द्र बहादुर सिंह, श्री विश्वनाथ उपाध्याय, श्री सुरेन्द्र प्रसाद सिंह, श्री त्रिलोक प्रताप राणा, श्री ओम भक्त श्रेष्ठ, श्री मोहन प्रसाद शर्मा, श्री केशव प्रसाद उपाध्याय, श्री केदारनाथ उपाध्याय, श्री गोविन्द बहादुर श्रेष्ठ, श्री हरिप्रसाद शर्मा, श्री दिलीप कुमार पौडेल, श्री केदार प्रसाद गिरी, श्री मिनबहादुर रायमाझी, श्री अनुपराज शर्मा, श्री रामप्रसाद श्रेष्ठ, श्री खिलराज रेग्मी, श्री दामोदर प्रसाद शर्मा, श्री रामकुमार प्रसाद शाह, श्री कल्याण श्रेष्ठ, श्री सुशीला कार्की, श्री गोपाल पराजुली, श्री ओम प्रकाश मिश्र, श्री दीपक राज जोशी, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू समेत हालसम्म जीवित रहेका वा नरहेका सबै पूर्व न्यायाधीशहरू श्री केदारनाथ आचार्य, श्री अरविन्दनाथ आचार्य, श्री कृष्णजङ रायमाझी, श्री गोपाल प्रसाद खत्री, श्री लक्ष्मण प्रसाद अर्याल, श्री हरिश्चन्द्र उपाध्याय, श्रीमती सुशीला सिंह सिलु, श्री कृष्ण कुमार वर्मा, श्री बलिराम कुमार प्रसाद, श्री भैरव प्रसाद लम्साल, श्री चन्द्र प्रसाद पराजुली, श्री हरिजङ सिजापति, श्री अर्जुन प्रसाद सिंह, श्री बद्री कुमार बस्नेत, श्री राम नगिना सिंह, श्री शारदा प्रसाद पण्डित, श्री पवन कुमार ओझा, श्री राजेन्द्र कुमार भण्डारी, श्रीमती शारदा श्रेष्ठ, श्री राजेन्द्र प्रसाद कोइराला, श्रीमती गौरी ढकाल, श्री मोहन प्रकाश सिटौला, श्री बालाराम केसी, श्री कृष्ण प्रसाद उपाध्याय, श्री टोपबहादुर मगर, श्री अवधेश कुमार यादव, श्री प्रेम शर्मा, श्री रणबहादुर बम, श्री ताहिर अली अन्सारी, श्री भरतराज उप्रेती, श्री कमल नारायण दास, श्री प्रकाश वस्ती, श्री तारकराज भट्ट, श्री ज्ञानेन्द्र बहादुर कार्की, प्राडा भरत बहादुर कार्की, श्री गिरीशचन्द्र लाल, श्री गोविन्द कुमार उपाध्याय, श्री वैद्यनाथ उपाध्याय, श्री देवेन्द्र गोपाल श्रेष्ठ, श्री जगदीश शर्मा पौडेल, श्री शारदा प्रसाद घिमिरे, श्री दीपक राज जोशी, केदार प्रसाद चालिसे, श्री डम्बर बहादुर साई, श्री पुरुषोत्तम भण्डारी, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू क्रमशः सर्वश्री दीपक कुमार कार्कीज्यू, श्री मीरा खड्काज्यू, श्री हरिकृष्ण कार्कीज्यू, श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यू, श्री आनन्द मोहन भट्टराईज्यू, श्री प्रकाशमान सिंह राउतज्यू, श्री बम कुमार श्रेष्ठज्यू, श्री टङ्कबहादुर मोक्तानज्यू, श्री प्रकाश कुमार ढुङ्गानाज्यू, श्री सुषमालता माथेमाज्यू, श्री कुमार रेग्मीज्यू, श्री हरिप्रसाद फुयालज्यू, श्री डाक्टर मनोज कुमार शर्माज्यू, श्री डाक्टर कुमार चुडालज्यू, श्री नकुल सुवेदीज्यू र नेपाल बार एसोसिएसनको हालसम्मको जीवित रहेका वा नरहेका सबै नेतृत्व पदाधिकारीहरू र निजहरूका सन्तान नातागोताको नाममा राखिएका सम्पत्तिहरू पनि छानबिन गरी पाउन निवेदन गर्दछौँ। 4. त्यसैगरी हालसम्मका नेपाल बार एसोसिएसनका वर्तमान पदाधिकारीहरू अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायतका पदाधिकारीहरू तथा सदस्यहरू क्रमशः सुनिल कुमार श्रेष्ठ, मानबहादुर रुमदाली, ईश्वरी प्रसाद भट्टराई, सुरेन्द्र थापा मगर, रामचन्द्र सिंह राजपुत, मिनबहादुर महत, उमेश प्रसाद विष्ट, रक्षा बस्याल, लीलामणि पौडेल, रुद्र प्रसाद पोखरेल, शिवराज पण्डित, गङ्गासागर खत्री, भीमसेन बन्जरा, भुवन प्रसाद निरौला, प्रकाश महर्जन, बालकृष्ण गैरे, अन्जु कायस्थ, मोहन शाहशङ्कर, खिमानन्द अधिकारी, कल्पना कुमारी भण्डारी, बीना कुमारी सिंह चौधरी, पञ्चनारायण मण्डल, बद्रीनारायण नगरकोटी, मनोज कुमार चौधरीको शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी कारवाही गरी अगाडि बढाइ पाऊँ। 5. त्यसैगरी नेपाल बार एसोसिएसनका 2046 सालपछिका सबै पूर्व अध्यक्षहरू क्रमशः राधेश्याम अधिकारी, कृष्णप्रसाद पन्त, हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, प्रेमबहादुर खड्का, हरिकृष्ण कार्की, शेरबहादुर केसी लगायत उहाँहरू अध्यक्ष रहँदाका बखत कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरूको भ्रष्टाचार गरी अन्यत्र प्रयोग गरिएका सम्पत्तिलाई शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी अघि बढाइ पाऊँ। र अन्तमा प्रस्तुत उजुरीका सम्बन्धमा आवश्यक परेको खण्डमा उपस्थित हुने र अन्य सन्दर्भ सामग्रीहरू समेत उपलब्ध गराउने समेत निवेदन गर्दछौँ। स्वागत नेपाल, अध्यक्ष, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान।
यसरी चाहिँ यो उजुरी पत्र प्रस्तुत भएको छ र सरस्वती मैले चाहिँ अगाडि सबै कुराहरू मैले राखिसकेँ।